झापा 5मै बालेनजी किन जानुभयो?
अब त्यो चाहिँ त्यहाँ मूर्खता, त्यो चाहिँ उहाँको मूर्खता, त्यो चाहिँ म उहाँको मूर्खता भन्छु।
नगए पनि हुन्थ्यो नि त उहाँले, महोत्तरीको मान्छे महोत्तरी गए, काठमाडौँ, यही सेफ जोन थियो।
कहिलेकाहीँ जिद्दी मूर्खता हो।
मूर्खता,
हुन त उहाँको एउटा बनाएको छ, बजक वातावरण बनाएको छ भनिन्छ, थाहा छैन मलाई। म व्यक्तिगत रूपमा सोध्ने भने दुइटै चुनाव हार्नुपर्छ भन्ने पक्षमा छु।
दुवै अहङ्कारहरू खरानी भयो।
यो ओली पनि बालेन पनि चुनाव हार्नुपर्छ, तर मैले चाहेर त हुँदैन। तर ओली जति कमजोर छ भन्ने अहिले चित्रित गरिरहेको छ नि, त्यो सायद होइन, त्यो सायद होइन। त्यो ओलीको 52,000 भोट 32,000मा झर्ला, घट्छ, तर ओली चुनावै हार्ने बालेनसँग भनेर कसैले पनि ठोकेर भन्न सक्ने अवस्था चाहिँ छैन।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म अनुप्रास धानुक। देश चुनावमय बन्दैछ। केही आचार संहिता बाहेक सम्भवतः लाग्छ अहिले देशका विभिन्न निर्वाचन क्षेत्रमा उम्मेद्वारहरू आन्तरिक रूपमा भित्री रूपमा कार्यकर्तालाई भेट्ने, अन्तर्क्रिया गर्ने, मत मागिरहनु भएको छ। यो चुनावलाई आफ्नो किसिमले व्याख्या विश्लेषणहरू भइरहेकै छ। एक थरीले नयाँ र पुरानोको भाष्य बनाइएको छ। एकले यो चुनावलाई चाहिँ बालेन र ओलीकोसँग तुलना गरेको देखिन्छ। एक थरीले बालेन र गगन थापासँगको यो एक किसिमको कम्पिटिसनको रूपमा पनि व्याख्या गरेको जस्तो देखिन्छ। तथापि यो चुनावले ल्याउने परिणामले देशलाई कहाँ पुर्याउँछ भन्ने विषयमा आम मतदाताले सोच्न जरुरी छ। के अहिलेको निर्वाचनबाट बहुमत आउँछ? यदि बहुमत आएन भने त्यसपछिको संसद भनेको त्रिशङ्कु संसद हुनेछ, अर्थात् हङ हुनेछ, अर्थात् त्यहाँ चाहिँ दुई वा दुईभन्दा बढी दलको मिलीमतोमा या मिलाएर कोलिसन गरेर मात्रै गठबन्धनको सरकार या त्यो किसिमको चाहिँ मिलिजुलीको सरकार बन्नेछ। यदि जुन अहिले एक किसिमको बजारिया चर्चा या जे छ कि बालेनको क्रेजले रासपालाई बहुमत दिलाउला, रासपाको चाहिँ वरिष्ठ नेता बालेन शाहको इन्ट्री भएसँगै बालेन शाह देश दौडामा दौडिरहँदा पार्टीको सभापति रवि लामिछाने र अन्य पार्टीका महत्त्वपूर्ण नेता सभापतिहरू होस्, उपसभापतिहरू होस् या महामन्त्रीहरू होस् या अरू कुनै पनि पदाधिकारी बालेनको टिममा देखेनन्, सिवाय उहाँको त्यो समूह जहाँ चाहिँ कुमार बेन होस् या उनका अलि सहयोगी बाहेक अरू देखेनन्। त यो बालेनको पछाडि कसको हात छ? के बालेनले बहुमत ल्याउँछन्? यो सरकारको सवालमा पनि कैयौँ प्रश्न उठेका छन्। भारत लगायतका देशहरूले ठुलो धनराशि सहयोग गरिरहेको छ चुनावका लागि, गाडी घोडा जे जे छ अहिले गर्नुपर्ने सबै दिइरहेको छ। चुनाव हुन्छ त अब? अब के अदालतले कहीँ कतै त्यो बाटो राख्छ कि राख्दैन? यो अन्यल त अलिअलि दोधार चाहिँ छ, तर अब लाग्छ चुनावमा जानु बाहेक अर्को विकल्प छ कि छैन र यो चुनावपछिको सरकार या त्यसपछिको चाहिँ संसदले देशलाई निकास दिन्छ कि दिँदैन र यथास्थितिमा जुन यो चुनाव छ, चुनाव किन र केका लागि हुँदैछ? आज म यिनै विषयमा वरिष्ठ पत्रकार, राजनीतिक चिन्तक, विचारक या भनौँ विश्लेषक र प्रबुद्ध व्यक्ति सरोज मिश्रसँग म संवाद गर्दैछु। सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ,
देशको राजनीतिलाई नजिकबाट निहाल्नुभयो।
एकदम।
आज संयोगले शहीद दिवस पनि छ। म ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली व्यक्त गर्दै पहिलो प्रश्न तपाईँलाई गर्न चाहन्छु, शहीदलाई कसरी सम्झिनुहुन्छ तपाईँ?
अब शहीदलाई सम्झिन त बडो श्रद्धापूर्वक सम्झिनु पर्ने हो, तर आजकल शहीद भन्ने शब्द नै बडा विवादास्पद बन्न पुगेको छ। जो पनि शहीद, जो पनि शहीद, सबै चोर्नका कारण शहीद, सबै शहीद होइन।
अस्तिका मरेका पनि भने चोर्न गएका पनि शहीद।
मैले हिजो मात्रै लेखेको थिएँ कि मैले सोसियल साइटमा त्यतिकै एउटा क्याजुअल रिमार्क लेखिदिएको थिएँ। मतलब हिजो चाहिँ, आज पनि, आज लेख्न पनि भएको छैन। हिजो बालेनजी बझाङमा कुन चाहिँ जेनजी शहीद घरमा पुग्नु भएको छ, राम्रो कुरा, शहीद हो भने जानुपर्छ, जानुभयो। हालाकि अस्ति अस्ति जानु भएन, कहिले पनि जानु भएन नि उहाँ, तर जानुभयो भने। अनि मलाई झट्ट सट्ट गगनले फेरि हिजो दुर्गानन्द झाको शहादत दिवस हिजो, त्यसमा एउटा स्ट्याटस लेखेको थियो। मैले चाहिँ के भने, बाबा यो मधेसका छौडा, अब त यो बालेन त अब मधेसका छौडा हो नि, काठमाडौँको मेयर होइन, उहाँले नै भन्नुभएको। उहाँले
यो छाउडा भने के हो? छाउडा के अरे?
मैथिलीमा छोरा, हामीले जसरी बाबु भन्छौँ नि कसैलाई, बेटा बाबु, त्यही हो, त्योभन्दा बढी होइन।
छोरा। त म यस प्रश्न छाउडा हो।
त्यो बुझ्दै नबुझिकन बेकुफ दुईवटा कुरा भएको छ क्या। एउटा यो मधेसका छौडामा त्यस्तो गल्ती गर्यो, अर्को एउटा तपाईँको म बालेन समर्थक त हुँदै होइन नि फेरि, तर अर्को एउटा जुन अहिले सोसियल साइटमा भरि आइरहेको छ, त्यो सायद महेश बस्नेतले सुरु गरे जस्तो लाग्छ मलाई। यो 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 बाउ मर्या बेलामा वर्ष दिनभरि यो मन्दिर किन गयो, कसो गयो, यो सनातन परम्परा अनुसार गलत। अब सनातन परम्परा भनेको सबैको आफ्नो छ। मैथिली संस्कार अनुसार, मिथिला पद्धति अनुसार 12औं दिनको दिनमा सपिण्ड मिलान जुन सबैले गर्छन् त्यो गरिसकेपछि 13औं दिनको दिनमा शुद्ध शान्ति, नारायण पूजा, लघु रुद्री गरेपछि रातै टिका लगाइदिन्छ
ए मधेसमा, मिथिलामा।
मधेसमा र मिथिला पद्धति अनुसार। म पनि फर्चुनेटली अनफर्चुनेटली त्यसमा पर्छु। अब त्यो रातै टिका लगाइदिन्छ भने सबै कुरा खुल्यो। तर एक ठाउँमा सानो एउटा चाहिँ छ ब्रेकेज जस्तो सानो मसिनो भाषामा के भन्छ, तीर्थयात्रा चाहिँ नगर्नु है भन्ने सायद छ क्यारे। तीर्थयात्रा अब उहाँको तीर्थयात्रा हो कि मनोरञ्जन यात्रा हो कि जे होस्, मन्दिर जान रोकिने चाहिँ होइन। जम्मै नित्यकर्म सबै
उहाँ जानकी मन्दिर पनि जानुभयो, जान मिल्छ होइन?
जान मिल्छ।
मिल्छ होइन पाथिभरा?
मिथिला पद्धति अनुसार उहाँ जुन पद्धतिमा हुर्किनु भएको मानौँ मैले, त्यो अनुसारले गर्दाखेरि जान मिल्छ। नचाहिने कुरामा हामीले
ल सरोजी, अब सिलसिलावार रूपमा जाउँ। बालेन शाह एक्टिभ पोलिटिक्समा आउँछन् भन्ने अनुमान थियो तपाईँलाई? मेयर हुनु पूर्व या मेयर भइसकेपछि?
सायद तपाईँसँग कुरा भएको थियो जस्तो लाग्छ मलाई, याद छ। यो सेटअपमा होइन, अलिक फरकै सेटअपमा भएको थियो।
अर्को सेट
त्यो बेला म चाहिने बालेन शाहको यो कुरा गर्दाखेरि मैले के भनेको थिएँ भने, उहाँ एक्जिक्युटिभ पदमा बस्नुभयो, काम पनि गर्नुभयो, ठिकै छ, तर राजनीति गर्नु र त्यो काम फरक कुरा हो है। राजनीति गर्नु र त्यो काम फरक कुरा हो। राजनीति गर्नु भनेको त धेरै कुराहरू मिलाउनुपर्छ नि, धेरै कुरा मिलाउनुपर्छ, सबै कुराको ज्ञान पनि हुनुपर्छ, मिलाउनुपर्छ। त्यो कुरा फरक कुरा हो। र मलाई चाहिँ लागेको थिएन उहाँ यसरी आउनुहुन्छ भनेर। आउनु त होला, तर आउनुभयो भने सायद कुनै अर्कै पार्टी पो जोइन गर्नु होला कि जस्तो लागेको थियो मलाई भित्रभित्र, किनभने उहाँसँग सङ्गठन त थिएन नि भन्ने लागेको थियो। तर अब आउनुभयो, बकाइदा आउनुभयो। अब यो आउँदाखेरिको कसरी त कसरी एउटा कुरा मैले यो हाम्रो त कुराकानी नभए अहिले धेरै भयो, टिभीमा चाहिँ कुरा नभए धेरै भयो। मैले एउटा कुरा यो जेनजी आन्दोलनको लगत्तै पछि नै भन्न थालेको थिएँ। त्यो के भने व्यक्ति बालेनको राइज, उत्थान, व्यक्ति बालेनको उत्थान जसरी भयो, जे जे कुरा देखाएर भयो, जसरी युवा मस्तिष्कहरूलाई एक प्रकारले कब्जै गरियो र बालेन अचम्मसँग राइज भयो, जित्यो। नेपालका स्थापित पार्टीहरू दुईटालाई धुलो चटाएर काठमाडौँको मेयर बन्नुभयो। तर जे मोडलबाट जसरी बन्यो, वास्तवमा ध्यान दिनु भने त्योभन्दा पछाडि रवि लामिछानेको समूह, जसलाई रास्वपा भनियो भनिन्छ अहिले पनि, त्यसको राइज पनि त्यही मोडलबाट भएको छ, त्यही मोडलबाट
जसरी बालेनको भयो,
त्यही मोडलबाट भनेको मतलब तपाईँको सोसियल साइटलाई उ गर्ने, एल्गोरिथम बनाएर उ गर्ने, त्यसपछि कब्जा गर्ने, युवा मस्तिष्कलाई कब्जा गर्ने। दुईवटा फरक कुरा छ है, एउटा सङ्क्रमण र प्रभावित हुनु। तपाईँ मसँग प्रभावित पनि हुन सक्नुहुन्छ, प्रभावित ठिक छ, फ्यान हुन पाइयो, प्रभावित मात्रै हुने, अथवा पोलिटिकल पनि प्रभावित हो भने फ्यान नभनौँ, अझ प्रभावित हुने।
फ्यान हुन पाइयो,
कसैको माओ सेतुङसँग प्रभावित छ, कोही कार्ल मार्क्ससँग प्रभावित छ, ठिक छ, प्रभावित हुने। अर्को तपाईँ मसँग मेरो क्रियाकलापबाट तपाईँको दिमाग सङ्क्रमित हुने, सङ्क्रमितै हुने। अब त्यो त्यस्तो खालको एल्गोरिदम भन्ने, एल्गोरिदम भनेको त एउटा स्टेप बाई स्टेप, यसपछि हो, यसपछि यसपछि हो भन्ने म्याथमेटिकल स्टेप हो।
एल्गोरिदम
तर त्यो स्टेप यसरी डेभलप गरियो जुन ढङ्गबाट कमसेकम युवा मस्तिष्कलाई चाहिँ कन्ट्रोलै गरियो।
कन्ट्रोल गरियो।
त्यो दुइटैको एउटै खालको वास्तवमा अब अहिले आएर त बुझिन थालेको छ धेरै, नाम नभनौँ होइन, त्यहाँ काम गर्ने र यहाँ काम गर्ने, बालेनका लागि गर्ने टिम र रवि लामिछानेका लागि गर्ने टिम 90% एउटै थियो। भनेपछि यहाँ कुरा के आयो भने
उनीहरूले स्टडी यो गरेको थियो कि आजको जमाना भनेको सोसल मिडियाको छ, सोसल मिडियाबाटै हिट गर्नुपर्छ भन्ने हो।
होइन, त्यो त अरूले पनि गरेको थियो होला, त्यो त गरिसकेको थियो, सबैलाई थियो वास्तवमा। यहाँ मात्र होइन, अरब रेभोल्युसन, स्प्रिङ, अरब स्प्रिङदेखि लिएर सबै बङ्गलादेशको रेभोल्युसन, अर्को उता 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 जति पनि यो हालसालै देखिएको, गएको 2-3 वर्षमा देखिएको, 4-5 वर्षमा देखेको हङ्गामाहरू छन्। इभन इमरान खानको उदय, अब अहिलेको कुरा गर्दिनँ म, त्यो सबै नै ले एउटा कुरा सोसियल मिडियालाई युज गरेर नै गरेको हो र एउटा निश्चित वर्गलाई मजैसँग गजबसँग इन्फ्लुएन्स मात्र होइन, क्याप्चरै गरेको, ब्रेन क्याप्चरै गरेको, ब्रेन वासिङै गरेको र जो अहिले पनि काम छ। अब अनि जब मलाई यो लाग्यो, अब जब मलाई यो म कन्फर्म भएँ कि यो दुइटाको लाई एउटै मोडलबाट गरिएको छ, एउटै मान्छेहरूले गरेको छ। अब त्यो मान्छेहरूको पछाडि को मान्छे थियो, मान्छेभन्दा पछाडि को शक्ति थियो, त्यो धेरै नजाउँ क्यारे होइन, जान हुन त धेरैले बुझिसक्यो अब के हो भनेर। तर त्यो भएपछि चाहिँ नि राजनीतिमा आउनुको कारण उहाँ बालेन
यो यहाँनिर क्रस गरौँ, बालेन र रविको उदयको पछाडि यो प्लानिङ या प्लान गरेर गरिएको हो कि यो सरप्राइजली चाहिँ आन्तरिक शक्तिमा चाहिँ देखिएको निराशाको प्रतिफलको रूपमा चाहिँ यो ग्रोथ भयो या आए?
दुईटा मिक्सचर। एउटा निश्चित रूपमा यसमा हामी कसैले पनि लाज मान्नुहुन्न, अब नेपालका पुराना स्थापित दलहरूले मान्नुपर्छ, त्यो गगनले पनि मानेको छ है, गगनले चाहिँ मानेको छ कमसेकम प्रकट रूपमा। त्यो के भने युवावर्ग मात्र होइन, तपाईँ हामी त अब युवा होइन नि, जसले जेसुकै भने पनि म चाहिँ होइन है, तपाईँ अझै पनि गनिनुहुन्छ, म चाहिँ होइन, म 65 वर्ष पुग्छु कसरी युवा हुन्छु, तर पनि उसले पर पनि भनिदिन्छन् है। अब मलाई पनि सन्तुष्टि पटक्कै थिएन, असन्तुष्टि थियो, नराम्रो असन्तुष्टि सबैतिर विभिन्न कारणले थियो होइन, युवामा पनि थियो त्यो असन्तुष्टि निश्चित रूपमा थियो। तर त्यो असन्तुष्टिलाई भन्न त हामी के भन्छौँ बारम्बार, असङ्गठित विद्रोह, असङ्गठित विद्रोह, असङ्गठित विद्रोह भन्छौँ। असङ्गठित विद्रोह हुन्छ भनेर म जस्तो वा मभन्दा अगाडि बडो बारम्बार दोहोऱ्याउने एउटा मान्छे हुनुहुन्छ अरुण सुवेदीजी, बारम्बार भन्नुहुन्थ्यो पहिला पनि असङ्गठित विद्रोह हुन्छ भयो त। म चाहिँ के भन्छु भने असङ्गठित त हो, असङ्गठित त हुँदै हो विद्रोह, तर जस्तो 23 गतेको सुरु गरौँ, 23 गतेको पुरा पुरा आन्दोलन, पुरै आन्दोलनको कुरा गरौँ न।
तर
23 गतेको आन्दोलन 50 जनाको एउटा ग्रुप छ, 50 जनाको अर्को ग्रुप छ, 50 जनाको अर्को ग्रुप छ, 50 जनाको अर्को ग्रुप छ,
कसको ग्रुप? विद्यार्थीको कि अरू? ए विद्यार्थी
विद्यार्थीको थरी थरीको सानो सानो केटाकेटीहरूको ग्रुप छ। भनौँ न रत्नराज्य स्कुलमा, रत्नराज्य बानेश्वरको एउटा स्कुल छ, रत्नराज्य स्कुलको 60 जनालाई एउटा कुनै वाट्सएप ग्रुप वा कुनै ग्रुप डिस्कर्ट जे जे छ त्यहाँबाट भनिएको थियो यसो गर्नु, यसो गर्नु, यसो गर्नु भनेर भनिएको थियो।
भनिएकै थियो।
अनि कस्तो अब सुन्नुहोस् है, त्यस्तो 50 50 50 जनाको 50वटा ग्रुप थियो, 100वटा ग्रुप थियो। अहिले आएर थाहा भयो नि राम्रै छ, त्यो त्यस्तरी होला भन्ने थाहा, 100वटा ग्रुप थियो। तर त्यो सबैलाई फेरि गजब मजाको के भनियो, ऊ बोकेर झोला बोकेर आउनु, पानी बोकेर आउनु, स्कुल ड्रेसमा आउनु,
ए त्यो भनिएकै हो, स्वस्फूर्त होइन।
सबैलाई भनिएकै हो, स्वस्फूर्त होइन। अब आउने अब जो मान्छे आयो नि त्यो मान्छेलाई असन्तुष्टि थियो, त्यसो भएर ऊ आयो। तर उसलाई जुन ढङ्गले एकदम सेन्ट्रली गाइडेड गरिएको थियो क्या, भनेपछि यो सङ्गठित असङ्गठित विद्रोह भयो कि भएन?
ए
भयानक सङ्गठित प्लान हो, प्लान हो, प्लान त्यस
भने प्लान्ड भयो, भने जेनजी विद्रोह या आन्दोलन प्लान गरिएर गरिएको हो,
प्लान गरेको। अब त्यो किन गरियो भन्ने कुरा पनि सायद रेलेभेन्ट होला है। यो मान्छेले अहिले पनि बेला बेलामा, अहिले पनि अस्ति म जस्तो म व्यक्तिगत रूपमा म यो एमसिसीको हल्ला चल्दाखेरि म घोषित एमसिसीको समर्थक, घोषित मतलब मैले ज्यानै थालेर मजैसँग यो
घोषित। भने तपाईँ अमेरिकी लबीमा रहनुभयो, क्लियर भनौँ न,
एमसिसी गलत होइन भनेर भने बोलाउनुपर्छ, हुनुपर्छ, किनभने मैले कहाँ त्यसमा कतै पनि कहिले पनि देशहित विरुद्धको, देशको विरुद्धको कुनै षड्यन्त्र देखाएको थिएन, छैन, होइन,
ल्याउनुपर्छ आउनुपर्छ, तपाईँ एजेन्टको रूपमा हुनुहुन्थेन, दलालीको रूपमा हुनुहुन्थेन र भन्यो नि त यो त आरोप त लाए।
पटक्कै थिएन, पटक्कै थिएन, पटक्कै एक सुका पनि थिएन। मेरो आफ्नो विवेकले लाग्यो एमसिसीमा कतै पनि देशहितको विरुद्धमा, आज पनि छैन। एमसिसीको कुरा गर्दा भनिन्थ्यो नि एमसिसीले चाहिँ अमेरिकन सेना आउँछ, खोइ आएको, खोइ आएको, अहिले त एमसिसी लागु भएर आधा गइसक्यो त, खोइ आएको। र अमेरिकीलाई सेना पठाउनु पर्यो भने एमसिसी चाहिँदैन, देखिसक्नु लगेर अर्काको राष्ट्रपतिलाई लङ्ग उठाएर लैजाँदो रहेछ गजब छ होइन।
ऊ भेनेजुएला देखिसक्नु
इरानमा के के हुन्छ, इरानमा के एमसिसी छ होइन, तर एमसिसी एज सच एमसिसीमा कुनै मिलिट्री कम्पोनेन्ट थिएन।
चलिरहेछ।
उसको स्ट्राटेजी भित्रभित्र जे जे थियो हामीले देख्दाखेरि कतै पनि हामी अमेरिकन फोल्डमा जाने थिएन। तर एमसिसीको विरोध चर्को रूपमा किन भयो फेरि? त्यो बेला पनि एमसिसीको विरोध गर्नेहरू सबैजना नेपालको हितभन्दा पनि म खोलेर लेखेर दिन्छु, चीन भक्ति गरेर आएको थियो धेरै, जसले त्यो विरोध राम्रोसँग गर्यो।
जसले जसले एमसिसीको विरोध गरे
अब त्यो एमसिसीको विरोध भयो। त्योभन्दा अगाडि नेपालमा के भयो? एमसिसीको विरोध डरलाग्दोसँग भयो, बल्ल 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 बडो जालझेल गरेर पास गर्नु पर्यो होइन, एमसिसीको विरोध भयो। त्योभन्दा अगाडि कम्युनिस्टहरूको सरकार बन्यो, पछि बन्यो, एकदम दुई तिहाईको सरकार बन्यो। त्योभन्दा अगाडि अझ हाइट पुगेको त म भन्छु कति बेला थाहा छ, तपाईँको संविधान लेख्दाखेरि संविधानमा समाजवाद उन्मुख मुलुक भनेर लेखाइयो।
त्यो 23मै जाउँ न, 23 पछिको परिस्थिति
अनि सुन्नु म त्यही भन्दै थिएँ, त्यो सबै गरेपछि अनि त्यो सबै हुँदै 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 आएपछि अमेरिकन स्टेट हो कि डिप स्टेट हो कि को को हो को दिमागमा बिस्तारै के भरियो भने नेपाल स्ट्राटेजिक पोइन्टमा बसेको मुलुक त हो, कमसेकम अहिले चाइना भर्सेस अमेरिका जुन संसारभरि चल्न लागेको छ त्यो मामिलामा त नेपाल इम्पोर्टेन्ट लोकेसनमा बसेको मुलुक हो। अमेरिकनको दिमागमा फेरि अमेरिका नेपालको भारतपछि ब्रिटिसपछि दोस्रो हाम्रो डिप्लोमेटिक रिलेसन भएको मुलुक हो। त्यति पुरानो थियो, राणाकै टाइममा यहाँ हामीसँग भइसकेको थियो, डिप्लोमेटिक रिलेसन भइसकेको थियो होइन। त्यो मुलुकमा यो सबै कुरा हुँदै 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 गएपछि के चाहिँ अमेरिकनको दिमागमा, अमेरिकन पोलिसी प्लानरको दिमागमा पऱ्यो भने नेपाल कम्प्लिटली 100% चाइनिजको पोल्टामा गइसक्यो, अब इरिभर्सिबल गरेर पल्टा।
क्याम्पमा छ
त्यो उसको लागि पाच्य थियो।
भने यो ग्लोबल सेक्युरिटी इनिसिएटिभको बेला जो जिएसआईको परेडमा जानुभयो, त्यसपछि
मलाई होइन। अनि पछि जब पछि त्यो पहिलादेखिको सिक्वेन्सहरू सबैले त्यो हुँदै गयो। जब पछि साङ्घाई कोअपरेसन अर्गनाइजेसन जानु पर्थ्यो, सबैजना गएको थियो, जानुभयो, एसियोको हामी मेम्बर हौँ, अब्जर्भर हौँ कि मेम्बर हौँ, जे हौँ हौँ जानुभयो। त्यसपछि बेजिङमा गएर उहाँ चाहिँ नि परेडमा हाम्रो सबभन्दा ठुलो डोनर मध्येको एउटा जापानको अगेन्स्टमा डेभलप गरेको न्यारेटिभमा उहाँ परेडमा भाग लिन जानुभयो।
परेडमा
जापानको अगेन्स्टमै हो नि त्यो, जसले जोसुकै भए पनि एउटा हिस्टोरिकल कुराले भए पनि त्यो हो। सँगसँगै को को छन्? पुतिन त भयो भयो, किम जोङ उन छ। त्यसमा त्यो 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 20 जना अमेरिकनको नजरमा साह्रै मन नलाग्ने 20 जना मध्येको एकजना भएर उहाँ कुन जोडेर हिँड्नुभयो। त्यति मात्र गर्नुभयो त ठिकै थियो। अझ त्यसपछि उही ग्लोबल इनिसिएटिभ, सेक्युरिटी इनिसिएटिभको बारेमा के भन्यो, नेपालले बोलेन, तर चाइनिजको त कम्युनिकेमा आएन नेपालले मान्यो भनेर हामीले डिफेन्ड अफेन्ड गरेनौँ। यो सब भइसकेपछि नेपालको वर्तमान इस्ट्याब्लिसमेन्ट र वर्तमान सिस्टमले नेपाललाई भल्नरेबल बनायो, हाम्रो लागि कामै नलाग्ने बनायो, ध्वस्त बनायो भनेर ऊ एक्टिभ हुनु स्वाभाविक थियो। 23 गते नभए 29 गते हुन्थ्यो, त्योभन्दा पछाडि यो त होना ही था, यो होना ही था होइन, त्यो मैले जायज बनाएको छैन, तर यो होना ही था।
हुन त हुन
अब हाम्रो बेढङ्ग, हाम्रो वाहियातीपन पनि त्यत्तिकै छ क्या। हाम्रो भन्नाले हामी एज अ मुलुक हामीले जे जे काम गर्दै गयो,
यो 23 र 24 रोक्न सक्ने कुनै ब्रह्मास्त्र थियो ओली र देउवासँग?
अब होइन, अब रोक्न त अब निकै ठुलो पोलिसी डिपार्चर देखिनु पर्थ्यो।
सोसल मिडिया ब्यान्ड नगरिदिएको भए एउटा कज भयो नि,
होइन, मैले भने यो रोक्नैलाई चाहिँ पुरै पुरै रोक्नलाई चाहिँ नि एउटा भयानक ठुलो पोलिसी डिपार्चर मात्र गर्नु पर्थ्यो कि डेमोन्स्ट्रेटिभ देखाउन सक्नु पर्थ्यो पुरै रोक्नलाई, पुरै सधैँको लागि निमित्त हान्न पार्नलाई त। तर त्यो दिन चाहिँ सायद रोक्न सकिन्थ्यो होला। त्यो दिनको एकछिन 2-4 दिन 10 दिन 20 दिन पछाडि 1 महिना पछाडि जाने गरी चाहिँ गर्न सकिन्थ्यो होला।
तर हुने त हुनै थियो,
त्यो हुने त हुने बनाइ छ, यो किनभने हाम्रो व्यवहारले बनेको हो त्यो। मैले त्यो गरेको राम्रो भनेर भनिरहेको छैन है, पटक्कै राम्रो भनिरहेको छैन उनीहरूले गरेको, किनभने म एमसीको समर्थक भएर पनि यसरी यो प्लान भयो भन्ने कुरा हो।
तर प्लान भयो भन्ने तपाईँको
अनि अब रह्यो कुरो, अब यहाँनिर अझ यो कुरा नसोधे पनि मैले भनिदिनु पर्ने कुरा फेरि पनि यो धेरै मान्छेले अहिले पनि डराएर बोल्दैन क्या, डराएर बोल्दैन। बल्ल बल्ल ओलीले अहिले भन्न थाल्नु भएको छ। र मैले त जेनजीको मुभमेन्ट भएको भोलिपल्टदेखि भन्न थालेँ। जतिजनाले मलाई सोध्यो सञ्चार माध्यमले, अरूले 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 सोध्यो भने एउटा कुरा छ, जस्तो अस्ति अस्ति अहिले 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 हाम्रो बालेनजीको ओलीको स्ट्याटसलाई जवाब दिनुभयो नि बालेनले, 76 जना 76 जना एउटा कुरा त उहाँले मान्नुभयो त, त्यो भनेर जवाब दिएर बहुत ठुलो काम गर्नुभएको छ।
76 जनाको तिमी हत्यारा
76 जनाको अभिभावक म हुँ भनेर मान्नुभयो कि मान्नु भएन?
कसले
बालेनले?
76 जनाको आत्मालाई शान्ति दिनको लागि 76 जनाको हत्यारा भनेर ओलीलाई गाली गरेर परोक्ष रूपमा 76 जनाको अभिभावक म हुँ, दिग्दर्शक म हुँ, निर्देशक म हुँ भनेर माने हो कि ल होइन भने पनि अब के कुरा यहाँनिर देख्नु पऱ्यो भने 76 जना, 76 पनि 54 र 22 गरौँ, 23 गते मर्ने 22, भोलिको 54 जना त लुट्न गएका के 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 सेपले थिचेर मरेका, आगोमा डढेर मरेका धेरैजना छन्। पुलिसले अब आर्मीले गोली हानेर मरेका 12 13 10 12 जना कैदी छन्, त्यो त छोडौँ, 22 जना मात्र कुरा गरौँ। 22 जनाकै अब यहाँ धेरै जस्तो मै हुँ भन्नेहरू पनि सबै सारा ठुलो विश्लेषकहरूदेखि लिएर पोलिटिकल नेताहरू पनि 23 गतेको कुरा हो यो हो गर्नु नहुने कुरा हो, ताकी ताकी गोली हान्यो सुन्नुहोस् है भन्छन्। तर 23 गतेको दिनमा के भनेर आएको थिए त्यो जेनजी मुभमेन्टवालाहरू माइतीघरबाट? गमला पनि फोड्दैनौँ, एउटा बिरुवा पनि भाँच्दैनौँ भनेर आएको हो कि? आइसकेर त्यहाँ अलिअलि गडबड हुन थालेपछि जेनजी भनाउँदाले त वक्तव्य निकालेको थियो त, घुसपेट भयो हामी अब फर्कौँ भनेर, याद छ कि छैन नवराजीलाई?
हाम्रो हाइजेक भयो,
हाइज्याक भयो भनेर बनाएको थियो। त्यसपछि सुन्नुहोस् है यहाँ रमाइलो कुरा, त्यसपछि यो ऊ भयो के भन्छ ब्यारिकेड तोडियो, ल भिडको आक्रोश, युवा जोस, ब्यारिकेड तोड्यो, ठिक छ ठिक छ। ल संसद भवनको दक्षिण गेट र पश्चिम गेटमा ठुल्ठुलो नारा लाग्न थाल्यो, जुलुस लाग्न थाल्यो, त्यो पनि ठिक छ। ल त्यहाँसम्म नारा जुलुस छ, ब्यारिकेड तोड्यो, निषेधित क्षेत्र भयो भने त्यतिसम्म गर्यो। अब गमला पनि तोड्दैनौँ भनेर आएको मान्छेहरू संसद भवनको गेटमा आगो लाउन, पर्खाल भत्काउन कसरी पुगे? छानबिन त यहाँ हुनुपर्ने हो नि। गोली कसरी किन लाग्यो? गोली लाग्यो, गोली अत्यधिक बल प्रयोग गर्यो, जे जे गर्नुपर्छ गर्नुपर्छ, कारवाही गर्नुपर्छ। तर ती अबोध मान्छेहरूलाई तपाईँको गेट, दक्षिण गेट र पश्चिम गेटमा आगो लाउने सम्म धकेल्ने काम कसले गर्यो?
प्रोभोक गर्यो,
प्रोभोक गर्यो। त्यो धकेल्ने काम गर्ने मान्छेले त मलाई लाग्छ लासै खोजिरहेको थियो त, लास खोजेको थियो उनीहरूले, मर्नु पर्थ्यो उनीहरूको लागि, ताकि यो सोकल्ड आन्दोलनलाई फ्लेयर अप गर्न सकियोस्, होइन?
मर्नै पर्यो, मर्नु पर्यो ए भने जानी जानी ती बच्चाहरूलाई त्यहाँ ए
बच्चाहरूलाई के पठाइयो? त्यसो भए छानबिन त कहाँनिर हुनुपर्छ भने कसले अत्यधिक बल प्रयोग गर्यो, ताकी ताकी हान्यो, होइन, गर्नु नपर्ने जति बल प्रयोग गर्यो, यो सबैलाई त गर्नुपर्छ पर्छ।
यो इन्भेस्टिगेसनको पार्ट भयो। तर अहिले महत्त्वपूर्ण कुरो के भयो भने गोली कसले चलायो, कसको आदेशमा चल्यो, किन मारियो, निहत्था विद्यार्थीलाई किन मारियो, कलिला बालबालिकालाई किन मारियो एउटा।
अब यसो यो आदेश चाहिँ
अर्को प्रसङ्ग 24 किन भयो भन्दा 23मा गोली चल्यो, मान्छे मऱ्यो, त्यसकारण 24 भयो भनेर जवाब छ।
उस भन्दा त्यसो 23 किन भयो? 23को जुन मान्छे, अब मैले पनि त्यही भन्दैछु, 23को मान्छे मर्ने गरी, अबोध मान्छेहरू, यौन केटाकेटीहरू मर्ने गरी गोली चल्ने अवस्था कसरी आइपर्यो? यहाँनिर हेर्नुहोस् है, यहाँनिर 23 गतेको घटनाबाट 24 भयो अरे एकछिनलाई मानिनु ल, 23 किन भयो भने त मैले सोध्न पाउँछु नि, कसरी भयो?
एकछिनलाई
जेनजी आन्दोलन त गरेको होइन रहेछ त, जेनजी त फर्कौँ भनिसकेको थियो, भलै मर्नेहरू जेनजी नै पऱ्यो होला, तर त्यो मान्छेहरूलाई त्यहाँ पुर्याउने कसले भनेर मैले सोधेको कारणै थियो, कसले पुर्यायो त्यहाँ, कसरी ठेल्यो, कसरी त्यहाँभित्रसम्म ठेलेर पठायो, त्यही म सोधिरहेको छु। गोली कसले चलायो? अब यसमा चाहिँ म ओलीको भयानक ठुलो आलोचक, तर एउटा कुरा के भने गोली कसले चलायो? गोली पुलिसले चलायो। अब त्यो अर्को अर्को पनि थ्योरीहरू आइरहेको छ, कसले कसले चलायो भन्ने म जान्दिनँ, म प्रहरीले चलाएको भनेर मान्छु, प्रहरीले चलाएको भनेर मान्छु। तर त्यहाँ दुईवटा खालको प्रहरी छ, दुईवटा खालको प्रहरी छ। एउटा सडकमा बसेको प्रहरी जसले दङ्गा नियन्त्रण गर्छ, जसले टियर ग्यास हान्यो, के गर्यो के गर्यो के गर्यो के गर्यो के गर्यो।
अर्को एसटिएफ छ।
अर्को भित्र बस्ने पुलिस छ, प्रहरी छ, सुरक्षा सशस्त्र छ, आर्मी नै छ कि मलाई थाहा छैन, संसद भवनमा त्यहाँभित्र छ। उसले संसद भवनमा आइसकेपछि, संसद भवनमा तोडफोड सुरु गरेपछि उसलाई स्ट्यान्डिङ अर्डर हुन्छ बाबा, उसको त संसद भवनको सुरक्षा गर्ने उसको काम हो।
त्यो त मान्छे त सडकमा ढलिरहेको थियो त, अनि संसद भवनभित्र
अब सर भित्रबाट हानेको गोलीलाई। अब एउटा कुरो यहाँनिर फेरि अर्को जुन भाष्य बनाइदिएछ नि, ताकी ताकी हाने, त्यो भएको छ होला कतिजना, म थाहा जान्दिनँ। घटना घटिसकेपछि बवालहरू धेरै हुन्छ, नहुनुपर्ने कुराहरू हुन्छ, तर पहिलो गोली कसरी चल्यो, के गर्यो, त्यो इम्पोर्टेन्ट हो, जो गोली चल्ने वातावरण कसरी बन्यो। अब एउटा कुरो अर्को, ताकी ताकी छातीमा ताकी ताकी हान्यो भन्छ नि, टाउकोमा लागेको पनि छ, छातीमा लागेको पनि छ। तर फेरि अर्को एउटा फेरि अर्को रिपोर्ट आयो बाहिर, के भनेदेखि डिस्टेन्सबाट हानिएको छ। तपाईँले पनि पढ्नुभयो थाहा छैन मलाई, गोली डिस्टेन्सबाट हानिएको छ। फोरेन्सिक रिपोर्टले, पोस्टमार्टम रिपोर्टले के भन्छ अरे भन्दाखेरि अधिकांश 19 जना कि 22 जनाको आएको मध्येमा 18 जनाको शरीरमा लागेको गोली टाढाबाट लागेको छ। नजिकैबाट लाग्यो भने जहाँ लागेको छ त्यहाँको भुत्ला बेसरी जल्छ अरे, अन्त भुत्ला जे छ त्यो छाला बेसरी जल्छ, टाढाबाट लाग्यो भने त्यो हुँदैन। सो टाढाबाट लाग्यो, डिस्टेन्सबाट हानिएको हो भने ताकी ताकी त हुँदैन त भाइ, किनभने टेलिस्कोपिक युज गरेर त कसैले भनेको थिएन त। अब यो सबै यो फोरेन्सिक रिपोर्टले आउँछ, देखाउनु पर्ने सबै कुरा बाहिर ल्याउँछ भने कुरा त कहाँसम्म पनि आएन।
भने तपाईँ गोली चल्नु ठिक हो भन्ने पक्षमा हो,
होइन, म के मात्रै पक्षमा भने पक्षमा होइन, म के भन्दैछु भने संसद भवनमा आक्रमण भएपछि गोली चलाउनु जवाबी कारबाही उसको ड्युटीभित्र पर्छ।
जवाबी कारवाही भन्नु, तर आदेश कसले दियो भन्ने छ।
अब आदेश स्ट्यान्डिङ अर्डर हुन्छ त्यसमा, त्यो सेक्युरिटी, त्यो बिल्डिङको सेक्युरिटी, तपाईँले यहाँ सेक्युरिटी राख्नुभयो भने, यो बिल्डिङको सेक्युरिटी राख्नुभयो, बन्दुकधारी सेक्युरिटी राख्नुभयो भने यो बिल्डिङमा आक्रमण भयो भने तपाईँलाई सोध्न आउनुपर्छ? उसको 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 उनै त्यही हो ड्युटी नै, मेन ड्युटी हो।
तर ओलीजीलाई हत्यारा भन्यो नि, तिम्रो आदेशमा, गृहमन्त्रीको आदेशमा चाहिँ गोली चलाइयो,
त्यो त ओलीजीले मजासँग भनिरहेको छ। वास्तवमा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्योर अनुसार आदेश दिँदै दिएन प्रधानमन्त्रीले।
किन उहाँलाई हत्यारा करार गरियो?
त्यो जबरजस्त, त्यो जबरजस्त होइन।
रमेश लेखकलाई किन गरियो?
उहाँको नियत के थियो, उहाँ नैतिक, त्यो नैतिक पोलिटिकल म भन्दैछु पोलिटिकल नैतिक जिम्मेवारी एउटा कुरा, तर कानुनी रूपमा गोली चलाउने आदेश न प्रधानमन्त्रीले दिन्छ न गृहमन्त्रीले दिन्छ, दिने कुरै छैन, दिँदै दिँदैन।
नैतिक जिम्मेवारी पनि पर्छ होला सरकार हुनुको नाताले, त्यो मर्यो मैले गरिनँ भन्न त मिल्दै मिल्दैन सर, जेसुकै भए पनि उहाँहरूको सरकार हो, उहाँहरूले लिनै पर्छ जिम्मेवारी। 24 गते किन भयो?
अब 24 गते, 24 गते त शुद्ध विशुद्ध विध्वंस हो नि, विशुद्ध विध्वंस हो नि बाबा।
23को आक्रोशित भिड भयो, आक्रोशमा भयो होइन,
आक्रोश केही मात्रामा आक्रोश थियो होला तपाईँको। ए बाबा, सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, जलाइसकेपछि त्यहाँबाट सिंहदरबारबाट बकाइदा विजयी मुद्रामा परेड गर्दै सिंह शीतल निवास लाग्ने, यो जुन सिनहरू सबैले देखाएको छ त। त्यसपछि मान्छेहरूको त सबैको छ। त्यसो भइसकेपछि 24 गतेलाई, 24 गतेको त प्रत्यक्ष नराम्रो कुरा भोग्ने मध्ये म पनि पर्छु है, नराम्रोसँग भोग्ने मान्छे व्यक्तिगत रूपमा।
के बेहोर्नु भयो?
मेरो घरमा, मेरो घर अहिले देख्नु भएको छैन, पुलिस चौकीको ठिक पछाडि बस्दा अब त्यही बवाल, उता धुवा उता धुवा उता धुवा, सानो धुवा उठ्यो। उठेपछि मैले के देखेँ, कता हो भन्ने, अब घरबाट निस्किने सम्भावना थिएन, तैपनि के हो कहाँ हो भनेर सोधेँ। भने मैले उतादेखि मैले वडा जलाएको हो कि संसद भवन भन्ने त बुझियो, यता हो कि उता हो कि गर्दा गर्दै मेरो नजिकै जल्न थाल्यो, आवाज आउन थाल्यो धुवा। वडा कार्यालय छ त्यहाँ, त्यो 31 नम्बर कति नम्बरको त्यो जल्यो कि भन्ने ठानेको, पछि थाहा भयो पुलिस चौकी जलाएको रहेछ। ए भने पुलिस चौकी जलाउँदा जलाउँदै भिएस निकेतन भन्ने कलेज छ, त्यो कलेजमा ढुङ्गा हान्न थाल्यो। अनि त्यसमध्ये हान्नेहरू दुई चारजना यता मेरो घरतिर
चिनेकै?
चिनेको होइन आयो।
ए त्यतातिर आयो,
हामीले भाइ किन त्यहाँ किन हाने आँटै गरेर सोधेँ, त्यो पुलिस लुकाएको छ दाइ, सर पुलिस लुकाएको छ, त्यहाँसम्म ठिक छ।
लुक्या छ।
एकछिनपछि के रहेछ त किन हान्यो भनेर त्यही पनि निस्क्यौँ त एकछिन भनेर भित्रभित्र भावनाले निस्केँ म। भिएस र मेरो 50 मिटरको पनि डिस्टेन्स छैन, निस्केँ। त्यो निस्केर के पहिला गेट बन्द थियो मेरो घरको गेट मैले निस्किनलाई त खोलेर निस्किने भयो नि। तिनवटा पुलिसहरू साँच्चीकै लुकाएर चाहिँ भिएस निकेतनमा है, हतियार पनि भएको। पछि उनीहरूले मलाई भने हामीले चाहेको भए 3 जना मान्छे मर्थ्यो, 4 जना मान्छे, किनभने हतियार चाहिँ हान्न सक्थ्यो माथिबाट तल लाग्थ्यो, हामीले हान्ने आँट गरेनौँ वा हानेनौँ, त्यो अर्कै कुरा। गोर्लेको देखेँ, माथिको ड्रेस फालिसकेको थियो, गन्जी मात्रै बाँकी, पुलिस हतियार कतै फालिसकेको थियो, ज्यानको कुरा आयो, सिभिल भन्नु पऱ्यो, तलको पाइन्ट चाहिँ बाँकी थियो, त्यो क्यामफ्लेज पाइन्ट थियो, बुट थियो, एकजनाको हातमा वाकीटकी पनि थियो।
पुलिसहरूले सिभिल भन्नु पऱ्यो
तिनीहरू भाग्दै बस्तीतिर भित्रतिर हाम्रोतिर, मेरो सडक बाहिर पनि पर्छ, पछाडि पनि पर्छ, पछाडितिर मेरो हिँड्ने बाटो पछाडि त्यहाँ आइपुग्यो। आइपुगेर मैले गेट खोलेर हिँडेको, गेटभित्र छिर्दियो।
पुलिसहरू। अब भयो फसाद
अब मैले चाहेको भए ठेल्न लखेट्न सक्थेँ, निश्चित रूपमा सक्थेँ, किनभने जा भने भए पुलिसको आँट थिएन, त्यो जानु पर्थ्यो। तर मेरो मनले मानेन, मलाई आत्माले दिएन क्या, ज्यान जोगाएर आइरहेको छ 3 जना मान्छेहरू होइन भने मैले झटपट भित्र जानुहोस्, आँगनमा त भएन नि, देखिहाल्छ। भित्र पठाएँ, कपडा फेर्न लगाएँ, त्यो पाइन्ट साइन्ट बुट सबैले एउटा बोरामा कोचकाच गरेर आफ्नो घरमा भएको पाइन्ट एउटा, कपडा एउटा, जे जे सबै आफ्नो ड्रेस लगाउन लगाएर एउटा बोरामा लगाएर थुनेँ। अर्को 45 मिनट त भित्र डर, थाहा पायो भने त मेरो घर जलाउँछ, 100% जलाउँछ। 45 मिनट डर लाग्यो। तर एकछिनपछि उनीहरूलाई एकदम राम्रोसँग आयो, खाजा खान दिइयो, सबै गरियो। तलतिर खोलातिर मूल सडकतिर बन्दुक बोकेर आएछ,
केटाहरू।
अनि त्यसमा चाहिँ कति चिनेका कति है बन्दुक बोकेर आएछ, कति अनि झन्डा ओढ्दै बन्दुक बोक्दै हाय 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 गर्दै एकछिनपछि खोलातिर हुल लाग्न थाल्यो। ती पुलिसहरू म कहाँ बस्नेहरूले पनि देखिरहेको छन् खोलातिर, झ्यालबाट परबाट हेरिरहेको थियो उनीहरूले। अनि किन भाइ भनेर फेरि बरन्डा गएर सोधेँ, किन भाइ त्यो पुलिस गएको छ नभन्दै एकछिनपछि एउटा पुलिसलाई लछार पछार गरेर घिच्याएर ल्यायो। एउटा त भित्रबाट भागेको थियो,
यो पुलिसहरूसँग के रहेछ खास उनीहरूको, के बुझ्नुभयो तपाईँले?
मारेको रे, अघि मारेको रे भनेर भन्छ।
ए अघिल्लो दिन गोली, ए त्यसको बदला आक्रोशमा।
त्योभन्दा पनि हतियार लुट्यो, यो गर्यो त्यो गर्यो, जात्रा गर्यो। दिनभरि म भयानक ठुलो त्रासमा बाँचेको थिएँ। अँध्यारो भएपछि कसैले नचिन्ने भएपछि
यो पटकको चुनावमा 23 र 24 गतेको कुनै जजमेन्ट गर्छ गर्दैन मतदाताले? के लाग्छ तपाईँलाई?
गर्नु मलाई थाहा छैन, गर्नुपर्ने हो, गर्नुपर्ने हो, गर्नु मजासँग पर्ने हो,
कि त्यो विषयहरू सेडो पर्छ भने चुनावको जजमेन्ट गर्ने त्यो घटना पनि हो नि, चाहे सत्य के हो, त्यो दण्ड कसलाई गर्ने कसलाई जिताउने त त्यो पनि हो नि।
गर्नुपर्ने हो। तर जुन ढङ्गले मलाई थाहा छ अहिले हाम्रो मेरो जति यहाँ कुराकानी भयो त्यो कुराकानी तपाईँको भरे टेलिकास्ट भएपछि अथवा युट्युबमा पनि जाला, जहाँ जान्छ बेपत्ता खालि आउँछ मलाई, तपाईँलाई पनि सायद मलाई थाहा छ।
तपाईँलाई थाहा छ त्यो कुरा।
अहिले चोर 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 चाहिँ झोले, जनताको आक्रोश, शहीदलाई अपमान सुरु गर्छ, मनपरी गाली गर्छ।
गाली कसले गर्छ, कसले गर्छ
तर जसै गाली गरे पनि भएको कुरा भन्नुपर्छ होइन। अब जज गर्नुपर्ने हो, तपाईँको अहिलेको प्रश्नमा मजासँग जज गर्नुपर्ने हो,
होइन? मत दिने कुनै न कुनै त एउटा मेजरमेन्टको पोइन्ट त होला नि त।
गर्नुपर्ने हो।
के विगतको
तर जुन ढङ्गले कमसेकम कथित युवा मस्तिष्कलाई सङ्क्रमित गरिएको छ मेरो भाषामा, त्यो हिसाबले जज त गर्ने, एकतर्फी जज गर्ने हो कि
यो अहिले नयाँ र पुरानो भनेर भाष्य बनाइँदैछ, तपाईँ यो भाष्यको पक्षमा हो?
होइन?
के भनेर जनताले जज त गर्नु पऱ्यो नि त, तिमीले पुरानो हो तिमीलाई पटक पटक हेऱ्यौ, नयाँलाई दिने हो।
किनभने म नयाँ र पुरानो भन्ने कुरामा म कहाँ विश्वास गर्दिनँ भने, ए बा म अघि नै मैले भने पुरानोलाई पनि उत्तिकै आक्रोश थियो। त्यो बेलाको विद्यमान तत्कालीन संस्थापनहरू जो जो छ,
देउबा ओलीसँग, प्रचण्डसँग।
देउबा ओली प्रचण्डसँग र त्यो बेलाको शासकवर्गसँग अझ जो जो छ अथवा हुन सक्ने शासकवर्गसँग पनि थियो, त्यो सबैसँग जुन आक्रोश थियो नयाँलाई पुरानोलाई आम जनतालाई सबैलाई थियो। प्रश्न नयाँ र पुरानोको होइन, प्रश्न त्यो आक्रोश, जेन्युन आक्रोशलाई सम्बोधन गर्न कसले सक्छ अब त्यो हो प्रश्न।
अब
के त्यो पुरानोले पनि गर्न सक्छ?
यो समयको माग हो र त्यो जेनजी आन्दोलनले खोजेको लिडर भनेको बालेन शाह हो।
मलाई त पटक्कै लाग्दैन।
त्यो बेला प्रधानमन्त्री पनि बन्नुहोस् भनियो, उहाँले अस्वीकार गर्नुभयो, उहाँलाई पटक पटक जेनजीहरूले भने अहिले जेनजीहरूकै डिमान्ड छ, जेनजीकै आन्दोलन रगतबाट यो चुनाव पनि हुँदैछ। यो आन्दोलन र यो परिस्थितिबाट यदि जेनजीको लिडर बालेन नै चुनाव हार्ने अवस्था आयो भने त उहाँहरूको आन्दोलन त निस्तेज भयो नि त। त्यसपछि उहाँहरू गलत हुनुहुन्थ्यो भन्ने त भाषा स्योर भयो नि त, किनभने जेनजीको लिडर त बालेन हो, मान्नुहुन्छ?
अब हार्ने अवस्था आयो भने तपाईँको प्रश्नको म सिधा जवाब दिन्छु, हार्ने अवस्था आयो भने अथवा त्यो समूहको बडो कम सिट आउने अवस्था आयो भने
जेनजीको लिडर बालेन हो नि। चुनावपछि कि पहिले नै आकलन गरेर ए अँ
रास्वपा आकलन गरेर आयो भने अथवा बालेन जस्तो मान्छे चुनाव हार्ने, रवि चुनाव हार्ने परिस्थिति आयो अनि अहिले उहाँहरूको 21 सिट छ, 21को 40मा गएर अड्किने भयो भने भनौँ न, 40 त पटक्कै केही पुग्ने होइन नि, अड्किने अवस्था आयो भने अनि सुरु हुन्छ, हामी हुनै दिन्नौँ यो चुनाव, हामी हुनै दिन्नौँ।
परिस्थिति आयो,
किनभने यो तत्त्वलाई जसलाई बहुमत चाहिएको छ, किन चाहिएको छ त्यो बुझ्नु पर्यो। साँच्चीकै जेनजीलाई एड्रेस गर्नलाई चाहिएको छ कि अर्कै कुनै कारणले चाहिएको छ? त्यो जे जे कारणहरूमध्ये एउटा कारण के पनि हो भने जेनजीको आन्दोलनको साँच्चीकै मैले भने जस्तो किसिमको अनुसन्धान भयो भने को को फस्छन् भन्ने उहाँहरूलाई आफैलाई थाहा छ,
चुनावपछि छानबिन त हुन्छ नि।
हुन्छ नि। त्यो छानबिन गर्ने खालको सरकार त आउनै भएन नि, त्यसलाई क्लियरेन्स गर्ने सरकार आउनु पर्यो,
ए भने कांग्रेस एमाले या अन्यको सरकार आयो भने 24 गते आगो लगाउनेहरू त जेल जान्छ, कन्फर्म हो।
जेल जान्छ त्यो हो, त्यो जाने गरी त्यो आउनै भएन।
सरकार त आयो पनि।
त्यो आउने अवस्था आयो भनेदेखि त अनि सुरु हुन्छ यहाँ, अनि यसै पछि हामी हुनै दिन्नौँ भन्नेहरू एउटा एउटा न्यु खोजेर
यो झापा 5मै बालेनजी किन जानुभयो?
अब त्यो चाहिँ त्यहाँ मूर्खता, त्यो चाहिँ उहाँको मूर्खता, त्यो चाहिँ म उहाँको मूर्खता भन्छु, कहिलेकाहीँ जिद्दी मूर्खता हो।
नगए पनि हुन्थ्यो नि त, उहाँले महोत्तरीको मान्छे महोत्तरी गए, काठमाडौँ, यही सेफ जोन थियो। मूर्खता हो। क्यालकुलेसन नगरिकन किन जानुभयो त त्यसो?
अब त्यो होइन, थाहा छैन, कहिलेकाहीँ त्यो नचल्नु पर्ने हुन त उहाँको एउटा बनाएको छ, बजक वातावरण बनाएको छ भनिन्छ, थाहा छैन मलाई।
राजनीति लहरले चल्छ, आवेगमा हुन्छ,
म व्यक्तिगत रूपमा सोध्ने भने दुइटै चुनाव हार्नुपर्छ भन्ने पक्षमा छु।
दुवै अहङ्कारहरू खरानी भयो,
यो ओली पनि बालेन पनि चुनाव हार्नुपर्छ, तर मैले चाहेर त हुँदैन, दुइटामा एउटा हार्छ एउटा जित्छ होला जस्तो लाग्छ, देखिन्छ त्यही नै।
कन्फर्मै हो।
म अब तर ओली जति कमजोर छ भन्ने अहिले चित्रित गरिरहेको छ नि, त्यो सायद होइन, त्यो सायद होइन। ओलीको 52,000 भोट 32,000मा झर्ला, घट्छ, तर ओली चुनावै हार्ने बालेनसँग भनेर कसैले पनि ठोकेर भन्न सक्ने अवस्था चाहिँ छैन। अब त्यो बालेन चुनाव हार्यो भने
के होला?
नभनौँ के होला, बालेन चुनाव हार्ने अवस्था आउन देखिने बित्तिकै नै
होइन, यत्रो यो क्याम्पेन, यत्रो देश दौडा, यत्रो जेनजी मुभमेन्टको लिडर, जेनजीको नेता भनेको छु मैले।
अब यसमा
आजको दिनमा सबैभन्दा बढी पपुलर नेता कोही छ भने बालेन शाह।
हो त एकदम हो देखिन्छ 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 मैले भन्नु।
ठिक, बालेन शाह नै चुनाव हार्यो भने त सिद्धिको त खेलै खेल, रोनाल्डो नै गोल नहान्ने अवस्था आयो, रोनाल्डोकै टिम आउट भयो, त्यस्तै अवस्था आइदियो भने
अब यसमा त फेरि अर्को कुरा पनि छ। जेनजी आन्दोलनको नेता अहिलेको चुनावको फेस प्रधान बालेन, कमसेकम एउटा पक्षको त ठुलो फेस, प्रोभाबल फेस, प्रोभाबल क्या प्रधानमन्त्री भनौँ न, मैले त मान्नु पऱ्यो र देखिएको कमसेकम अहिले देखेको अनुसार।
बालेन फेस उही हो, प्रधान क्यान्डिडेट सम्भावित
तर त्यो साँच्चीकै प्रोभाबल हो कि होइन? साँच्चीकै बनाउनु त्यो जुन जुन बालेनजीसँग सङ्गठन थिएन, रवि समात्नुभयो, एउटा जे जस्तो सङ्गठन त्यो चाहिन्छ, रविलाई सँग फेस थिएन, बालेन समाउनु भयो। तर यो दुइटाले एकअर्कालाई चाहन्छन् भित्रदेखि। तपाईँले अघि पृष्ठभूमिमा भन्नुभयो क्या, बुढो मजासँग चाहन्छन् कि चाहँदैनन्? एउटा भयानक अन्तर्मुखी रहस्यमयी, एउटा चाहिने भन्दा बढी एक्स्ट्रोभर्ट, चाहिने भन्दा बढी नै। अब यो दुइटाको फेरि महत्वाकांक्षा दुइटैको डर लाग्दो छ,
बालेन र रवि
दुइटैको छ डर लाग्दैछ। यो अवस्थामा यो दुइटैले एकअर्कालाई कैँची पो काट्ने हो कि?
अहिले देखिसक्यो नि, एउटा हाइलाइट भयो, एउटा स्याडो भइहाल्यो,
स्याडो भएको त भोलि पर्सि निस्किन्छ, फेरि उसले अर्को सुरु गरिहाल्छ त। हो, त्यही गर्ने क्रममा
आफै आफै टसल
अब के हुने हो? त्यसो भएर बालेनजीको बारेमा अब तर एउटा कुरा के हो भने बालेन र रविजी वा रविजीको समूह, रविजीलाई म समूह नै भन्न रुचाउँछु किनभने हो त्यसको पर्दा पछाडिको पनि पछाडिको नायक चाहिँ एउटै हो।
एउटै हो,
त्यो एउटै नायकले के निर्णय गर्छ त्यो मान्नु पर्यो उनीहरूले।
त्यो मान्नु पर्यो। त्यो मामलामा गगनजीको पनि उयो
गगनजीको त्यो तत्त्वसँग सम्बन्ध चाहिँ राम्रो थियो, छ पनि होला। एउटा लेभलको पोलिटिक्स गर्ने मान्छेको एउटा लेभलको पोलिटिक्स जोसुकै किन होस्, जियोपोलिटिकल आधारमा त्यो तत्त्वहरूसँग फेभरेबल पोजिसन, राम्रो सम्बन्ध राखेकै हुन्छ।
फेभरेबल हुन्छ, यो गगनजीको उदय आश्चर्यचकित किसिमले आयो नि त, सरप्राइज गर्ने गरेर यत्रो लेगेसी बोकेको देउबा समूहको चाहिँ अपदस्थ भनौँ, पत्तासा भनौँ, यदि भने जिन्दगीको यस्तो नराम्रो अहिले हालत चाहिँ कसैलाई परेको छ तपाईँले देख्नु भएको छ?
होइन,
मयु भन्नुहुन्थ्यो उहाँहरूले, के मयु भन्नुभयो भने पछारेर थाङ्नामा सुकाइदिइहाल्यो नि
अस्ति भाइसँग अनौपचारिक कुराकानी भएको थियो। अब यो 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 मेरो देउबाजीको पर्सनल लगानी, पर्सनल उहाँको योगदान, लोकतन्त्र प्रजातन्त्र जे जे भन्नुहोस्, त्यो बेला प्रजातन्त्र पछि लोकतन्त्र, सबैमा उहाँको लोक अतुलनीय छ, देउबाको अतुलनीय छ।
देउबा।
म त व्यक्तिगत रूपमा म 12 वर्षको 11 वर्षको उमेरमा महेन्द्र मर्नुभन्दा 20 दिन 22 दिन अगाडि, 20 दिन जति अगाडि होला, माईस्थानमा जिन्दगीमा पहिलोपल्ट पुलिसको लट्ठी खाएको नराम्रोसँग 11 वर्षको उमेरमा देउबाजीको भाषण सुन्दाखेरि माईस्थान
त्यो खतरै हो त्यो बेला देउबाजी।
वीरगन्जको माईस्थान चोकमा माईस्थान मन्दिरभित्र एउटा सानो सभा गराएको थियो नेवी सङ्घले। देउबाजी त्यो बेला सभापति हुनुहुन्थ्यो जस्तो लाग्छ, देउबाई मलाई अहिले देउबाई जस्तो लाग्छ है।
हो
अनि त्यो सभा त्यसमा गेट थुनेर सबैलाई पिटेको नराम्रो छ। त्यो बेला पहिलो जिन्दगीको पुलिसको खाएको, पछि धेरै खाइयो, त्यो त्यही नै हो होइन। त्यो हिसाबले पनि एउटा अलिक पछि व्यक्तिगत सङ्गत पनि भयो सबैको। देउबाजी व्यक्तिगत रूपमा उहाँले गर्नुभएको लगानी योगदान अतुलनीय छ। तर म तपाईँलाई के भन्छु भने एउटा अर्को सत्य पनि हो। तपाईँसँगै कुरा भएको थियो, यही अर्कै सेटमा कुरा भएको थियो एकपल्ट, मलाई अहिले पनि याद आयो। मैले भनेको थिएँ त्यो यो 79को चुनावको केही पछि अलि पछि कुराकानी हुँदा हुँदै काङ्ग्रेसको 3 लाख जति समानुपातिकमा 3 लाख भोट कमसेकम फगत एउटा कारणले घट्यो।
लेखिरहनुहुन्छ तपाईँले सोसियल मिडियामा
किनभने कैयन काङ्ग्रेसले मलाई भनेको छ क्या मुखले,
भाउजूको कारण
दुईजनाको नाम लिन्थ्यो, आर्जुलाई जिताउनलाई, मन्जुलाई जिताउनलाई, मन्जु खाँड। अब फेरि त्यो यस्तो भनेको यो साँच्चीकै हो कि उहाँको यस्तो हो? अब हेर्नुहोस्, असही सरुवा गर्नलाई नै पैसा माग्यो भन्ने चलेकै हो। यति धेरै चल्यो, यति धेरै चल्यो, यति धेरै चल्यो, न्यायाधीश नियुक्ति गर्नलाई, टिकट बाँड्नलाई, सबै गर्दै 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 गर्दा यो पत्याउन हुँदै होइन होला भनेर भित्रदेखि आस्था राखेर चाहँदा चाहँदा चाहँदै पनि मान्नुपर्ने बाध्यता आइपऱ्यो। त्यो इमेज चाहिँ ले देउबालाई
यो परिस्थिति ल्यायो। सर यो अब यति गरिसकेपछि गगनको कुरा आएपछि सरलाई चार पनि छोड्नु भएन, तपाईँ त मधेसको राम्रो जानकार हुनुहुन्छ सर, अब एक किसिमले भन्यो भने तपाईँको लेगेसी पनि मधेस हो। सरलाई चार किन जानुभयो? सेफ जोन छोडेर उहाँ किन रिस्क जोनमा जानुभयो?
होइन,
काठमाडौँ चार रिस्क थियो योपालि गगनका लागि?
त्यसमा लामो काठमाडौँ चार रिस्की भएर हुँदै होइन, त्यसमा लामो कुरै छैन। गगनले पनि एक ढङ्गले रिस्क लिएको हो, एक ढङ्गले अलिकति।
उनलाई थाहा थिएन त्यहाँ अमरेश छ भनेर? अमरेशलाई उहाँ त खेलाडी मान्नु भएन या त या अमरेशलाई उहाँले हलुका लिनुभयो होइन?
अमरेश केही हुँदै होइन, अमरेश केही हुँदै होइन। अमरेशले 3 चोटि चुनाव जितेकोमा 2 चोटि काङ्ग्रेसमै जितेको हो, अर्कोपल्ट पनि काङ्ग्रेसकै भोटले जितेको हो,
हो, त्यही तिनै मान्छेले
तिनै मान्छेले जिताएको हो त्यो। किनभने त्यसमा त्यो अमरेश केही हुँदै होइन, त्यो अमरेश त्यो केही हुँदै होइन भने अमरेशलाई पनि थाहा छ, त्यही भएर त आत्महत्या गर्छु भन्छ होइन, अनि एकदम बाख्रा चोर भनेर रिसाउँछ भौला जस्तो, त्यो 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 त्यसैबाट पनि बुझिन्छ अमरेश। गगनजी त्यहाँ चुनाव हार्ने सम्भावना थोरै पनि छैन। गगन जतिको सुरुडै मान्छे हो, शङ्कै छैन होइन। गगन पोलिटिकल खेलाडी हो भन्ने कुरो त अब सबैले मान्यो होला नि।
त्यो त देखिसक्यो, त्यो त धुरन्धर खेलाडीलाई पछारेर होइन कङ्ग्रेस नै आफ्नो पोल्टोमा राख्नु भने त
त्यति मानिसकेपछि त्यो सर्लाहीको आफ्नो त्यो कन्स्टिट्युन्सी पनि हार्ने गरी त ज्यानले पनि गएको छैन, जहाँ जहाँ साध्नुपर्ने साधेर मिलाएरै जानुभएको छ उहाँ होइन। तर एउटा अर्को चाहिँ सन्देश के हो भने उहाँ मधेस साध्न जानुभयो,
मधेस
मधेसलाई साध्न, मधेसलाई आफ्नो बनाउन। काङ्ग्रेसको सबभन्दा बलियो स्पट भनेकै मधेस हो, त्यो विक भएको थियो क्या।
ए त्यसका लागि उहाँ जानुभयो। त्यो त बालेनजी पनि गएर भन्नुभयो नि त, म हो मधेसको छोरा, अब प्रधानमन्त्रीको लागि चाहिँ मत दिनुहोस्,
अब त्यो सुरु हुन्छ क्या।
किनभने दुइटैले हटस्पोट त त्यही हो नि त।
अब त्यो गर्यो तर मधेसजीलाई के अरे बालनजीलाई गानेर गाह्रो छ भने होइन, उहाँले त साँच्ची कुरा गर्ने हो भने अब त्यो यो कुराहरू निस्किन्छ कि मैले निकाल्ने होइन, अरू निकाल्छ।
उहाँले 4 वर्ष त मधेसको आइडेन्टिटी लुकाएर बस्नुभयो भने यहाँ भने मतलब उहाँ शाह हो कि पातलो शाह,
मोटो शाह लेख्नुहुन्छ।
मोटो शाह लेख्नुहुन्थ्यो उहाँले। म जातपातमा त्यो कुरामा विश्वास गर्ने मान्छे होइन, मैले त्यो जातिको कुरा ल्याउनु खोजेको होइन, तर उहाँले शाहलाई शाह बनाएर बसेर मधेसलाई अपमान गर्नुभयो। त्यो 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 आफ्नो
तर मधेसी जनताले पहिलोपटक प्रधानमन्त्री पाउँदैछ नि त, यदि बालेन जित्यो भने त चर्चा त्यही छ, मधेसको छोरा पहिलोपटक।
होइन, त्यो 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 भाष्य कति उहाँ स्थापित गर्न सक्नुहुन्छ होइन, त्यो बाँकी छ त्यसमा। अब
तर यसपटक जे भए पनि मधेसबाट चाहिँ प्रधानमन्त्री पाउने भयो, गगन भए पनि बालेन भए पनि।
मधेस होइन, मधेसबाट मात्रै भन्दाखेरि त विश्वेश्वर प्रसाद कोइराला पनि भएकै हो, मधेसै हो नि, मोरङ गिरिजा पनि भएकै हो होइन, सुशील कोइराला पनि बाँकी अब मधेसै भनौँ, मधेसै हो भएकै हो।
मोरङ
त्यसो मधेसबाट मात्रै कुरा गर्दाखेरि गगन चाहिँ अब कोर मधेस अब भनौँ, यो चाहिँ कोर मधेसबाट जितेको मान्छे भने अब किसुनजी भएकै हो, पर्साबाट जिते होइन होइन। अब मधेसी मधेसी चाहिँ हो कि होइन भन्ने कुरामा चाहिँ गगन मधेसी त होइन, तर बालेन मधेसी चाहिँ सायद रक्तले हो क्यारे,
वंशज
वंशजको हिसाबले, तर व्यवहारले हो कि होइन। अब मधेसको समस्या चाहिँ के छ भने यो अलि भन्दा नहुने के त, मधेसमा जसुकै कराउँदा कराउँदै पनि छिच्चा छिच्चा जसुकै उफ्रे पनि जात
जात त चल्छ, त्यो त थाहा छ मलाई पनि।
है। लास्टमा यादव वर्सेस ठाकुर, ठाकुर वर्सेस ब्राह्मण, ब्राह्मण वर्सेस तेली, यो सुरु हुन्छ।
बालेनजी कुन क्याटेगोराइज?
तेली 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 शाह
तेली क्याटेगोराइजमा। त्यहाँको कति छ बाहुल्य उनको?
बाउले यादवको बाउले छ,
यादव बाहुल्य, यादवहरू अहिले त त्यहाँ त बादशाह भनेकै उपेन्द्र यादवजी भन्नुहुन्छ होइन, यादवको बाहुल्य है
यादव यादव भन्छ, यादव पछि ब्राह्मणहरू होला, राजपूतहरू होला, तेली सानो माइनोरिटीमा पर्छ होला है, मलाई राम्रोसँग अनि क्रेज त जहाँ पनि देखिएको छ नि।
थोरै छ, तर क्रेज त जबरजस्ती देखिएको छ नि बालेन।
क्रेज त्यो भिडलाई चाहिँ त हेर्नुहोस्, म फेरि त्यो भिडमा चाहिँ धेरै उ नै गर्दिनँ, किनभने मैले राज्यले देख्नु भएको देख्नु भएन, हामीले भिड देख्यौँ कि गजब गजबको भिड देख्यौँ।
पूर्व गयो त्यस्तै छ, पश्चिम गयो त्यस्तै,
पञ्च र्यालीहरू नेपालमा हुने गर्थे, ए डरलाग्दो भिड, हाम्रो राजा हाम्रो देशमा। अनि त्यसपछि प्रधानमन्त्री सडकमा ओर्लेर फाँसी दिए भनेको जुलुस पनि देखियो। कर्ण योजु भन्ने मान्छेलाई मारियो भुइँचालोको बेलामा भक्तपुरमा, त्यो राष्ट्र बजारको सदस्य थियो, निमकी बाखै भन्ने, त्यो बेला निमकी बाख थिएन, मन्दुर जान सङ्गठन भन्ने थियो, नारायण मान्जीको मान्छे, त्यसलाई मारे भुइँचालोको इस्युमा, छाताले घोची घोची मारेको। भोलिपल्ट बालबाला प्रधानमन्त्री उहाँको शवयात्रामा हत्यारालाई फाँसी दिए भन्दै जुलुस, अपार जुलुस, त्यो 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 पनि देखियो, पञ्चर्याली देखियो, नानीमैयाको जुलुस देखियो, बिपीको शवयात्रा पनि देखियो होइन, धेरैवटा जुलुस देखियो। हुँदा हुँदा वीरेन्द्र ज्ञानेन्द्रको चाहिँ यो कुपन्डोलदेखि जावलाखेलसम्म पैदल सवारी भएको थियो नि, अन्तिम अन्तिम ताका त्यो पनि देखियो होइन। देखियो पछि अब त्यो जुलुस त जुलुस
भने जुलुसमा आउने मान्छेहरूको अहिले भन्न सकिन्न भन्ने। सर मैले तपाईँसँग अन्त्य,
किन भन्न सकिएन भने यस्तो हेर्नुहोस्, हात्ती हिँड्यो भने 100-200 जना जम्मा हुन्छ, वन मान्छे हिँड्यो भने 10,000 मान्छे जम्मा हुन्छ। त्यो वन मान्छे हेर्न आयो कि के हो?
तपाईँलाई के लाग्छ अबको संसदको पोजिसन के हुन्छ लाग्छ? क्यालकुलेसन तपाईँको अनुमान आज भनौँ न, रेकर्ड गरौँ यसलाई।
यो अनुमान गर्न बडो गाह्रो छ, गाह्रो छ भन्नु पर्यो, किनभने फेरि यो पनि फेरि गाली खाने उपाय हुन्छ। तर पनि सोधिहाल्नु भयो, मलाई लागेको अनुमानै हो। फेरि
ठिक छ, यो रेकर्ड गरौँ।
कांग्रेस पहिलो पार्टी हुनेमा मलाई थोरै पनि शङ्का छैन,
कति सिट ल्याउला?
थोरै पनि शङ्का छैन, पहिलो पार्टी कांग्रेस।
पहिलो पार्टी कांग्रेस।
अब दोस्रो को हुने भन्ने कुरा हो। दोस्रो चाहिँ मलाई के लाग्यो, मलाई चिन्ता लागेको, मलाई चित्त नबुझेको, म घोर विरोधी ओलीको हुँदा हुँदै पनि मलाई साह्रै पिर लागेको, मलाई चित्त नबुझेको भित्रबाट त्यो के भनेदेखि ओली नेकपा एमाले 8-9 सिटमा गएर थच्चिने भनेको मतलब रास्वपाले जति सिट ल्याउँछ more or less at the cost of UML होइन। अब कांग्रेस अहिलेकै हाराहारीमा 4-5 सिट कम भए 4-5 सिट बढी आजको मितिमा चुनाव भयो भने त्यो देख्छु म। रास्वपा 45-50 पुग्ने होला, एमालेको हालत असाध्यै खराब। नेकपा माओवादी भन्न आयो communist party, Nepali communist party, त्यसले अहिले के मेन्टेन गर्न लागि जस्तो लाग्छ है।
त्यही भनौँ न, नेकपा Prachanda 30-35
पछिल्लोको हिसाबले, पछिल्लो उसको नजाने तरिकाले आफ्नो आफ्नो ठाउँले होल्ड गर्ने छाँटकाँटदेखि जो त्यो हङ हो, हङ त हङ्गै हो।
भने 30-35
त अघि पृष्ठभूमिमा धेरैचोटि पृष्ठभूमिमा भन्नु भने बहुमत अब यो चाहिँ सपनामा देखेको हुन्छ कसैले पनि
बहुमत आउँदैन। त्यो यो त फेरि डाक बराबर भ्यागुताको धार नै यता समात्यो उता उफ्रियो।
बराबर त्यही त हो। यो अघि पृष्ठभूमिमा धेरैचोटि अब के यसपछि के, यसपछि के, कस्तो सरकार बन्ला, के बन्ला, मतलब यसले समाधान दिने त उपाय छैन।
Thank you, समय दिनुभयो, धन्यवाद। दर्शकवृन्द, सरोज मिश्र हुनुहुन्थ्यो राजनीतिक विश्लेषक, वरिष्ठ पत्रकार। आजको संवादमा म पनि बिदा हुन्छु, नमस्कार।